नमस्कार, म निमेश अधिकारी यहाँलाई हार्दिक स्वागत गर्दछु कार्यक्रम कृषि डबली। नमस्ते मिडिया हबको प्रस्तुति कार्यक्रम कृषि डबली तपाईँ हरेक हप्ता हेर्न सक्नुहुन्छ। यो कार्यक्रम युट्युब च्यानल कृषि डबली लगन गरेर पनि हेर्न सक्नुहुन्छ। हामी कार्यक्रम कृषि डबलीमा कृषिमा भित्रिएका विभिन्न औजार, प्रविधि र जानकारी लिएर आउनेछौँ। यसै क्रममा आज हामी एकजना किसानको घरमा आइपुगेका छौँ। नुवाकोट जिल्ला बेलकोटगढी नगरपालिका पाखुरे जुन गाउँ छ त्यो गाउँमा आइपुगेका छौँ।
13।
त्यो गाउँमा एकजना व्यावसायिक किसान हुनुहुन्छ कृष्ण प्रसाद रैला। उहाँले व्यावसायिक रूपमा तरकारी खेती गरिरहनु भएको छ र हामी उहाँकै तरकारी बारीमा आइपुगेका छौँ र उहाँ अहिले काममा व्यस्त भए पनि हामीलाई यो कार्यक्रम कृषि डबलीमा कुराकानीको लागि हामीले अनुरोध गरिसकेपछि हामीलाई उहाँले समय दिनुभएको छ। यहाँलाई कार्यक्रम कृषि डबलीमा स्वागत छ।
धन्यवाद।
तपाईँ अहिले हामी यतिखेर तपाईँ किसान खेतमा काम गरिरहनु भएको थियो, तरकारी बारीमा पानी सिँचाइ दिइरहनु भएको थियो। हामीले तपाईँलाई काममा डिस्टर्ब त गरेनौँ?
डिस्टर्ब छैन सर। अब यो त हाम्रो एउटा सुवर्ण मौका भनेर चाहिँ बुझ्न चाहन्छु म। किन भन्दा यसरी हजुरहरूले उति टाढादेखिबाट आएर हामीहरूको के कस्तो छ भनेर सबै सुझावहरूलाई समेट्न खोज्नु भएको छ। यसमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।
यो तपाईँले व्यावसायिक रूपमा तरकारी खेती चाहिँ कहिले गर्नुभयो?
यो मैले लगभग लगभग 42 सालमा बुवा बितेपछि 43 सालदेखिबाट चाहिँ मैले निरन्तरता दिँदै आएको सर।
व्यावसायिक रूपमा तरकारी खेती भनेर कसरी गर्नुभएको छ? कति क्षेत्रफलमा, कतिमा,
अब यसमा चाहिँ अब हामीहरूले पहिला सुरुमा हामी तिनै दाजुभाइ एकै ठाउँमा हुँदा चाहिँ 10-12 रोपनीमा समेटेर एकै ठाउँ गरिन्थ्यो। अब अहिले चाहिँ भाइ पछि 4-4 रोपनीमा गरिरहेछौँ।
के के तरकारी लगाउनु भएको छ?
अब यसमा चाहिँ हामीले अकबरे, काँक्रो, आलु, अब सिजन अनुसारको सर।
यो त व्यावसायिक तरकारी खेती गर्नुपर्छ भन्ने कुरो चाहिँ कहिले सोच पर्ला? पहिला त्योभन्दा अगाडि के गर्नुहुन्थ्यो?
अब त्योभन्दा पहिला चाहिँ हाम्रो कोदो, मकै, धान, गहुँ मात्रै हुन्थ्यो। अनि त्यहाँबाट चाहिँ अब बिस्तारै अब हामीहरूले चाहिँ दायाँ बायाँ बुझ्दै जाँदाखेरि चाहिँ अब हामी कहाँ जेटियो चाहिँ आइदिनु भएको छैन। अब जेटियो चाहिँ नआए पनि अब हामीले वारिपारि वरपर अब वल्लो वार्ड पल्लो वार्ड हेरे भरले अब यसलाई चाहिँ समेटेर आउँदाखेरि अब यसमा हामी अहिलेसम्म खुसी नै छौँ सर।
अब यो अहिले तपाईँको जुन खेतबारीमा तरकारी मौसमी बेमौसमी तरकारी लगाइरहनु भएको छ, त्यसको बिउ बिजन कहाँबाट ल्याउनुहुन्छ, कसरी सरसल्लाह कहाँबाट पाउनुहुन्छ?
अब यो सुरुमा चाहिँ मैले यो यसमा गुरु भनेर मान्ने चाहिँ मैले केदार बुढाथोकी सरलाई हो सर। उहाँ खुमलटार हुनुहुन्थ्यो पहिला। यहाँ उसमा कालीमाटीमा चाहिँ एभरेस्ट एग्रोभेट भन्ने पनि थियो त्यहाँ। अब अहिले चाहिँ के छ, म त्यहाँ पुग्न भ्याएको छैन, भाइहरूले गएर लिएर आउँछन्। केदार सरसित नै मैले चाहिँ उहाँसितको सल्लाह सुझावबाट चाहिँ घिउ सिमी खेती सुरु गरे हो।
सुरुमा कतिबाट सुरु गर्नुभयो?
सुरुमा त मैले लगभग लगभग हाफ केजीबाट सुरु गरेँ सर।
कति लगानी कति परेको थियो त्यतिखेर?
त्यतिखेर त सस्तो थियो सर। अब हाफ केजी लिँदाखेरि त्यस्तै 50 रुपियाँ जति पर्थ्यो।
त्यो 50 रुपियाँ लगानीबाट आम्दानी चाहिँ कति भएको थियो?
त्यो 50 रुपियाँ लगानीबाट त अब सबै किसानको पसिना सबै दुनी हो भने त आम्दानीको त स्रोतै देखिँदैन सर। तर अब परिश्रम अनुसार कटाउँदाखेरि अब 2-4 हजार रुपियाँ फाइदा बसिएको थियो त्यतिखेर।
आफ्नो जो परिश्रम कटाएर त्यो सिमी कति अवधिमा आएको थियो पैसा?
अब लगभग अब हामीले सिमी चाहिँ 2-3 थरी हुन्छ सर। अब एउटा चाहिँ रोपेको लगभग लगभग 55 दिनमा ठ्याक्कै टिप्नुहुन्छ। अब एउटा चाहिँ लगभग 65 देखि 70 दिन लाग्छ सर।
भनेपछि झन्डै
अब सिमी दुई थरी हुन्छ, एउटा कालो एउटा सेतो भन्ने, खैरो भन्ने, 2-3 थरी नै हुन्छ।
अब अहिले तपाईँको बारीमा यहाँ काँक्रो छ, फर्सी छ र सिमी छ, मकैभित्र पनि सिमी लाउनु भएको छ। यो लगाएको कति भयो?
यो लगाएको त अब सिमी 1-2 छेउल हामीले टिपिसक्यौँ। 60 दिनभित्रमा हामीले 2 छेउल टिपिसक्यौँ सिमी। अब काँक्रो चाहिँ लगभग तयारी हुँदैछ।
काँक्रो त महँगो छ,
अब महँगो भए पनि के गर्नु सर, अब बिचमा बिचौलियाहरूको लागि मात्रै महँगो भएको हो। जुन भान्सामा पुर्याउने र यहाँ खेती किसान गर्ने मान्छे चाहिँ अब यो चाहिँ अलिकति नराम्रो फ्र्याक्चरमा देखिरहेको छु मैले। किन भन्दा यहाँ लगाउनेलाई पनि त्यो मूल्याङ्कन छैन। जब जो मान्छेले भान्सामा पुर्याउने मान्छेलाई पनि साह्रै मार परेको छ।
किनेर खानेले।
यो बिचमा चाहिँ के हो, अब हामीसित चाहिँ बल्ल बल्ल 30 रुपियाँ किनेको छ, अब खाने मान्छेलाई चाहिँ उहाँ 80 रुपियाँ 90 रुपियाँ पुर्याइदिएछन् भनेपछि त अब त्यो त्रिपल यो नेपाल सरकारको एउटा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि हजुरहरूले यहाँ आइदिएर यो बोल्ने मौका दिनुभएको छ।
के भन्न चाहन्छु भने नेपाल सरकारले एउटा यो सामानको मूल्य यति हो, उपभोक्ता मूल्य यति र किसानले पाउने यति, व्यापारीले पाउने यति, यो तीन फ्र्याक्चर नगरेसम्म नेपालमा बिचौलिया मात्रै बढ्ने हो, किसान पनि मर्छन्, खाने मान्छे पनि मर्छन्। त्यही हो।
यो प्रविधिहरू के के प्रयोग गर्नुभएको छ? जुन पुरानै प्रविधि अनुसार खेती किसानी गर्नुभएको छ कि
अब हामी चाहिँ अहिलेसम्म पुरानै प्रविधि हो सर, हामीले त्यस्तो नयाँ ऊ केही पनि गरेको छैन। कान्छु भाइले चाहिँ उता यो साङ्लातिर गएर उसले चाहिँ टनेल सिस्टम बनाउन थालेको छ होइन। अब हामी चाहिँ अहिलेसम्म टनेलमा छैनौँ सर।
खालि
अब हामी चाहिँ आकाशे नाङ्गै उसमा हो भनौँ न। अब टनेल चाहिँ अब भाइ आएपछि उसले चाहिँ त्यो टनेल सम्बन्धी केही जानकारी लिएछ, ऊ आएपछि अब म पनि बिस्तारै टनेलतिर अलिकति सुरुवात गर्छु होला।
यो पानीको लागि त तपाईँले यो फिरफिरे लगाउनु भएको रहेछ, यो भन्नु न।
अब यसलाई सुरुमा चाहिँ स्प्रिङ्कल पनि भन्छन्। सुरुमा लिएर आएर हामीले यो ठाउँमा सुरुमा फेरि फेरि नचाहेको हामीले नै हो होइन।
अनि त्यो नचाउँदा चाहिँ गाउँलेले के भने?
अब यो चाहिँ एकचोटि चाहिँ यिनीहरू बौलाए पनि भने अब भिरपाखामा लिएर आएर नचाछ, यसले भिज्दैन होइन।
बच्चाको खेलाइ हो।
अनि त्यो भने त्यहाँभन्दा पछाडि भएपछि चाहिँ अनि सबैले अब यो नलाउने त मान्छे छैन। पहिला चाहिँ एक धारो पानी ल्याउनलाई लडाइँ गर्थे भने अब अहिले घरै पछि धारो भएन भने चाहिँ लडाइँ गर्छन् सर।
यो तरकारी खेतीमा सिँचाइ धेरै लाग्छ, पानी चाहिँ कहाँबाट ल्याउनु भएको छ नि?
अब हामीले यो त एउटा खोला स्रोत छ, त्यही स्रोतबाट चाहिँ आफैले नै मैले अब लगभग लगभग 80,000 खर्च गरेर पोलिथिनै पाइप हालेर लिएर आएको छु 2 किलोमिटर परबाट।
अब यो रोग व्याधि किरा लाग्न सक्छ होइन, यो तरकारीमा विशेष ध्यान दिएन भने मर्न पनि सक्छ, उत्पादन हुँदैन। अनि पछिल्लो समयमा किसानहरूले बढी विषादी प्रयोग गरे भनेर उपभोक्ताहरूले एकदम आम गुनासो गर्न थालेछन्।
अब यसमा चाहिँ म होइन, यो गुनासो त म पनि गर्छु सर।
तपाईँले चाहिँ त्यस्ता खालको कुरा
किन भन्दा म चाहिँ के भन्छु भने यो हामीले हरेक कुराहरू मलाई नि केदार बुढाथोकी सरले नै दिएको एउटा ट्रेनिङ हो। अब यहाँ हाम्रै यहाँ पाउने चाहिँ एउटा सिस्नु, तितेपाती, सिमली, असुरो, बकाइनो यस्ता चिजलाई चाहिँ अन्यत्रतिर लुकाएर फालेर चाहिँ गाईको गहुँत, गाईको गोबर यस्ता चिजलाई चाहिँ बाहिर फालेर अब यहाँ चाहिँ के गर्छन् भनेदेखि सिसीमा ठ्याक्क भरेर ल्याइदिएछन्, इन्डियाले त्यहाँ प्याक गरेर यता पठाइदिएछ। यहाँ लिएर आएर स्वास्थ्यलाई कति हानिकारक गरेको छ भनेर त्यो बुझ्दैनन्। म अहिले बिखको वरपरै नगएको 5 वर्ष भयो सर, म जान्न।
पहिला पहिला चाहिँ तपाईँले पनि विषादी प्रयोग गरे हो,
पहिला पहिला मैले नबुझुन्जेल त गरेँ, अब केदार बुढाथोकी सरलाई नभेटुन्जेल चाहिँ मैले पनि अन्धधुन्द नै गरेँ।
भने तपाईँ पनि त्यस रोग निम्ताइ
त्यो भित्र म परे हो,
आफूलाई आक्रमण त गरेन,
आक्रमण गरेन होइन, कलेजोमा क्यान्सरसम्म बनायो सर।
आफ्नो तपाईँको भइसक्यो।
भइसक्यो मेरो 58 सालमा त्यो किमो लगाएर अनि म अहिलेसम्म बाँच्न सफल छु।
भनेपछि तपाईँ आफै क्यान्सरसहित रोग निमन्त्रणा गर्छ भन्ने थाहा छ। अब आउने यो नयाँ किसान दाजुभाइहरूले धेरै विषादी प्रयोग गरेर चाँडो चाँडो उत्पादन गरेर चाँडो चाँडो आम्दानी गर्न खोजिरहनु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ?
उहाँहरूलाई चाहिँ म योबाट चाहिँ ठ्याक्कै रोक्नुहोस् भन्छु, किनभने अब अर्ग्यानिकतिर अग्रसर भएर अब नेपालको माटो बचाउने हो भने विषादी बन्द गरेर अर्ग्यानिक खेतीतिर अगाडि बढ्नुपर्छ सर। गाईबस्तु बाख्रा पाल्न पऱ्यो, भैँसी पाल्न पऱ्यो, अनि त्यहाँबाट आउने अर्ग्यानिक खेती गर्नु पऱ्यो। अब यो सकेसम्म देशी मल पनि हटाउन सकिन्छ। अब मैले चाहिँ त्यो 4वटा बाख्रा पालेको छु, त्यही 4वटा बाख्राले पनि प्राय मैले अब वर्षमा पहिला पहिला सुरुमा 4 रोपनी जग्गामा झन्डै 4 बोरा मल हाल्थेँ भने अहिले त लगभग घटाउँदै घटाउँदै आएर मैले 1 बोरा पनि हाल्दिनँ होला, वार्षिक 50 केजी पनि हाल्दिनँ।
अब यो 12 रोपनी मध्ये तपाईँहरूको 3 दाजुभाइ मध्ये 12 रोपनीमा अब 4 रोपनी मात्रै भागमा परेको छ तपाईँको।
हजुर
4 रोपनी मात्रै तरकारी खेती गर्नुभएको छ कि अन्यमा नि गर्नुभएको छ?
होइन, अन्यमा नि छ, अन्यमा नि छ। अन्यमा चाहिँ अब अहिले मैले अकबरे हालेको छु उता चाहिँ। अब यो जुन पानीकै मुहानको, यही पानीको मुहानकै आसपासमा पर्छ। भाइले पनि अकबरे, घिरौँलो अनि करेलो, लौका हालेको छ, अनि हल्का बेसार खेती गरेको छ।
बजार चाहिँ कहाँ छ नि यो?
अब बजार त सबै काठमाडौँ हो सर, कालीमाटी।
यहीँ आउँछन्, किन्न आउँछन् कि तपाईँ आफै लग्नुहुन्छ?
आउँदैनन्, महँगो भयो भने यहाँ सबै हानथाप गर्न आउँछन्। जब सस्तो भएपछि यो माल कटाउनलाई वरपरै जाँदैनन्। त्यही भएर हामी एउटै व्यापारीलाई चाहिँ उसलाई चाहे 10 रुपियाँ कटाओस् चाहे 100 रुपियाँमा कटोस्, अब हामी चाहिँ एउटै व्यापारीलाई चाहिँ हामी पक्रेर काम गरिरहेछौँ अहिलेसम्म।
कति वर्ष भयो काम गर्दा?
अब लगभग लगभग भइसक्यो सर, अब हामीले 25-26 वर्ष जति भइसक्यो।
यो खेती किसानीमा तपाईँलाई कसले सहयोग गर्छ परिवारको?
अब परिवारको त अब बाबुहरू सबै पढ्ने, अब काठमाडौँतिर छन् दुइटै, अब घरतिर आइपुगेला सहयोग गर्छन्, नत्र श्रीमान श्रीमती मात्रै हो हामी।
कति बिहान बेलुकादेखि मेहनत धेरै गर्नुपर्छ है, कति खटिनु भएको छ दिनमा?
अब म बेलुका 9 बजेसम्म चाहिँ घिरौँलाको सिमीको टर्च बालेर त्यो चाहिँ लहराहरूलाई अब दायाँ बायाँ गएकाहरूलाई सही ठाउँमा लगाइरहेको हुन्छु।
बिहान कति बजी उठ्नुहुन्छ?
बिहान 4-3 बजे उठ्ने, नुहाइधुवाइ गर्ने, आफ्नो पूजापाठ के छ त्यो गर्ने,
त्यसपछि
अनि त्यहाँबाट चाहिँ फेरि तरकारी खेतीमा लाग्ने।
यो चटक्कै छोडिसक्नुभयो अन्य खेती?
अन्य खेती भन्नाले अब यो मकै चाहिँ बिचबिचमा लगाइन्छ सर होइन। अब यो धान गहुँ यताउता भन्ने चाहिँ चटक्कै छोड्यो भने नि भयो।
धान गहुँबाट पटक्कै आम्दानी नभएर हो कि
अब हजुरको कस्तो भयो भने पटक्कै भन्दा पनि अब धान गहुँबाट हुने आम्दानी र तरकारीबाट हुने आम्दानीको त डबल चौबरकै फरक पर्छ। जस्तै तपाईँको 2 मुरी धान हुने जग्गामा 25-26 हजारको आलु बेचिन्छ। अब त्यसको लगानी यताउता जोडेर हेर्दाखेरि पनि लगभग 10,000 रुपियाँ त्यहाँ गयो भने नि 15-16 हजार त बाँच्यो।
आलुको कति अवधिमा
आलु त 90 दिनमा हामी खनेर बेचिसक्छौँ,
रोपेको 3 महिनाभित्र बिक्रिसक्यो।
बिक्री भइसक्छ।
सबभन्दा छोटो अवधिमा हुने तरकारी चाहिँ कुन लाउनु भएको छ नि?
अब सबभन्दा छोटो अवधिको तरकारी त यही सिमी र काँक्रो मात्रै हो सर।
कति दिन हुन्छ यो?
यो त भनिहालेँ नि होइन, 55 दिनदेखि 60 दिनमै टिप्नुहुन्छ। अब हाइब्रिडहरू लगायो भने त मैले चाहिँ लगभग लगभग 40 दिनमा टिप्ने गरेको छु, तर मैले चाहिँ लोकल काँक्रो लगाएको छु, भक्तपुरे लोकल। अहिले सबै हाम्रो यो एरिया नै त्यही नै छ,
यो अब बिउ बिजनको लागि अनि यो प्राविधिक सरसल्लाहको लागि यहाँ स्थानीय कोही छ?
कोही पनि छैनन् हामीलाई यहाँ, कसैले पनि सहयोग गरेका छैनन्। अब हामीले एउटा आशा चाहिँ के ल्याएको छौँ भने उहाँ अब भाइले यही कृषि सम्बन्धीमा अलिकति अध्ययन गर्नुभएको रहेछ।
दिलबहादुरजी
अब उहाँले चाहिँ अब यो हाम्रो दिलबहादुर भाइले चाहिँ अब आएर हामीलाई केही अलिकति हौसला, आफ्नै गाउँको पनि र अब केही हौसला दिनुहुन्छ कि भन्ने एउटा आफूभन्दा सानो एउटा मेरो बाबु समानको भए पनि होइन, अब चाहिँ केही हौसला दिनुहुन्छ कि उहाँले?
आफ्नै गाउँको होइन, छोरा समानको होइन? अनि यो विभिन्न अनुदानका कुरा गर्छन् होइन, त अनुदान लिनु भएको छ कि छैन अहिलेसम्म?
छैन सर। अब हाम्रै बारीका अकबरे खुर्सानी लिएर गएर अरूले फर्म दर्ता गर्दा रहेछन्। अब त्यसको फोटो चाहिँ मैले प्रत्यक्ष कृषिमा भेटे पनि हो। अनि मैले त्यो मान्छेलाई भन्दाखेरि यो यस्तै हो दाइ, अब तपाईँहरूले गर्नु भएन, अब मैले गरेँ के तपाईँ त्यस्तो उल्का गर्नुहुन्छ र, अब फोटो ल्याए त हो नि भन्ने कुरा। अब फोटोको भरमा उनीहरूले अनुदान खाइदिए।
अब स्थानीय निकायमै तपाईँको अब पशुपालनको लागि अथवा कृषि व्यवसायको लागि अनुदान दिने, सहयोग गर्ने प्राविधिकहरू, कृषि प्राविधिक, पशु प्राविधिकहरूको उपलब्ध गराउने भनेर भनिरहेछ सरकारले, अब त गर्लान् है?
यो त यो कस्तो भनेदेखि कागजमा चाहिँ सरकारले सबै काम गर्छन् सर, तर काममा कार्यान्वयन कुनै पनि हुँदैन। अहिलेको विकास बजेटै हेर्नुहोस् कि छुट्याउने बेलामा 100 रुपियाँ छुट्याएको छन्, खर्च गर्ने बेलामा 25 रुपियाँ पनि खर्च गरेको छैन। सानो उदाहरण दिएँ मैले, 1 अर्बको बजेट छुट्याएको ठाउँमा 25 करोड पनि त्यो खर्च गर्न नसक्ने सरकारले त्यो बजेट चाहिँ ठुल्ठुलो भाग लाएर किन पठाइदिने?
भनेपछि तपाईँको स्थानीय सरकारमा गएर, अब स्थानीय निकायमा गएर अब भोलि छलफल छ, त्यहाँ गएर बुझ्नुहुन्छ।
त्यहाँ चाहिँ भोलि चाहिँ म गएर बुझ्छु भन्ने एउटा मनमा चाहिँ धारणा ल्याएको छु। त्यो पनि अब त्यो ठाउँ कहाँ हो तोकेको थाहा छैन।
अब गाई पाल्नु पनि भएको छ, बाख्रा पनि पाल्नु भएको छ, पशु बिमा गर्नु भएको छ कि छैन?
बाख्राको चाहिँ गरेको छु। अहिले चाहिँ मैले भैँसी अत्याधिकै जति पालो त्यति मर्ने भएर अहिले 2 वर्ष भयो मैले भैँसी पाल्न छोडेको छु।
यो तरकारीको बिमा गर्ने हुन्छ कि हुँदैन चाहिँ?
खोइ सर, अब त्यो त अब अहिलेसम्म आफूलाई थाहा छैन। बाख्राको बिमा हुन्छ भनेर गरियो, मान्छेको बिमा हुन्छ भनेर गरियो होइन, अब भैँसीको बिमा हुन्छ भनेर यही भैँसी पनि बिमा गरेको छ होइन। अब त्यसमा चाहिँ सरकारले अनुदान दिया रहेछ है। किन भन्दा अब थोरै पैसाले हामीले किसानलाई पनि अब केही राहत हुने, अब मरिहाल्यो भने जस्तै एउटा भाइले पोहोरको साल राँगो किनेर लिएर आयो, राँगो किनेर लिएर आएको 30 दिनै नभइकन राँगो मऱ्यो। अब उसले चाहिँ बिमा गरेको थियो र अब अर्को राँगो किन्न त उसलाई डबल पैसा लाग्थ्यो नि त। एउटा राँगो मरेर गयो, अर्को राँगो किनेर ल्याउनु पऱ्यो भने त ऊ त तिनतिर फस्थ्यो भने अब त्यो चाहिँ बिमाले गर्दाखेरि केही जागरुक भएर अगाडि बढ्यो भनौँ न, अर्को राँगो तुरुन्तै ल्याउन पायो उसले।
अब यो कुरा फेरि कुरा गरौँ, यो तपाईँले व्यवसायिक कृषि गरिसकेपछि जुन तपाईँको उपलब्धि के हो, आर्थिक उपलब्धि के के भएको छ?
अब आर्थिक उपलब्धि भनेको मेरो बुवाले चाहिँ धेरै ऋण गर्नुभएको थियो। यो चाहिँ ऋण चाहिँ सबै यही कृषि नै गरेर तिरियो। किन भन्दा उहाँको नि एउटा उपचारको नाममा अब जन्डिस भएर चाहिँ पहिला सुरुमा, अब त्यो जन्डिस बिग्रिँदाखेरि धेरै खर्च भयो। अब त्यहीँबाट चाहिँ क्यान्सर भएर चाहिँ उहाँको मृत्यु भयो। अब भाइहरू सबै, म त भर्खर त्यही सानो सानो उमेरकै थिएँ, 42 सालमा बुवा बित्नु भएको। अब सानो उमेर भन्नाले त अब उमेरले त 16 लगाइसके भनौँ न, अब 26 42 भनेपछि त। तर पनि अब यो सानो भाइ 1 वर्ष 20 दिनको, एउटा बहिनी चाहिँ 2-3 वर्षको, अर्को भाइ 5-6 वर्षको, अर्को बहिनी 7-8 वर्षको। आमाले केही पनि बुझ्नुहुन्थेन। अब बुवालाई चाहिँ त्यतिखेर 42 सालतिरको कुरो लाख 1.5 लाख रुपियाँ ऋण भनेको सानो कुरो होइन।
त्यतिखेर पनि कस्तो समस्या आउँदो रहेछ भनेदेखि त्यतिखेरको समस्या भनेको चाहिँ अहिलेको समस्या, त्यतिखेरको समस्या अहिले आउने भने कोही पनि जुधेर काम गरेर खान सक्दैन सर। किन सयकडा 5को दरले पैसा तिर्नुपर्ने, 100 रुपियाँ साहुसित लिएपछि 60 रुपियाँ वार्षिक ब्याज तिर्नु पर्यो।
भनेपछि त्यो सबै ऋण
अब अहिले हामीले चाहिँ यहाँ अब उसमा सहकारी यताउताबाट लिँदाखेरि चाहिँ 10%मा लिइरहेछौँ भने अब तपाईँको 60% भने कहाँ हो
महँगो ब्याज दरमा लिएको बुवाले लिएको ऋण चाहिँ तिर्नुभयो
लिएको नि? अनि त्यही तिरियो। भाइको अब एउटै भाइको दुईवटा बिहा गर्नु पऱ्यो, एउटा बुहारी बिहा गरेर लिएर आएको प्यारालाइसिस भएको केटी पार्दैछन्, बिहा गरेको 13 महिनामा मृत्यु भयो। अब त्यसमा पनि खर्च निकै भयो। त्यहाँबाट पछाडि फेरि दोहोरो बिहा गर्नु पऱ्यो माइला भाइको, फेरि कान्छो भाइको बिहा, व्रतबन्ध, पढाइ, अब अर्को दुईवटा बहिनीहरूको बिहा दान, आफ्नो बिहा दान, अब यो त भद्रगोलै भद्रगोल हो नि सर।
पढाइ। अनि तपाईँले जस यो खेती किसानी गरेर नै यो आफ्नो व्यवहार टान्नुभयो।
यो भाइहरू लगायत हामी सबैले अब यो भाइहरू छुट्याए पनि धेरै भएको छैन, 5-6 वर्ष भयो।
भनेपछि खेती किसानी गर्दाखेरि पनि व्यावसायिक रूपमा यो खेती यो नुवाकोट जिल्लामा व्यावसायिक खेती किसानी गर्ने तपाईँ नै अगुवामा पर्नुहुन्छ?
अगुवामा त नभनौँ सर, मभन्दा अगुवा कति होलान्, मभन्दा ठुल्ठुलो फर्मै खोलेर बसेका छन्। म चाहिँ एउटा सानो एउटा 2-4 रोपनीमा मात्रै गर्ने एउटा सानो सानो किसान हो सर, होइन। अब तर अनुभव चाहिँ ठुलो छ।
मतलब के भन्नुहुन्छ यो अब व्यावसायिक रूपमा खेती किसानी गर्दाखेरि के फाइदा हुनेछ, कसरी गर्नुपर्ने छ? युवाहरू त अब पढे लेखेका युवाहरू त यो खेती किसानी पशुपालन गर्नतिर जोस जाँगर मेहनत इच्छा केही गर्दैनन्, के भन्नुहुन्छ?
यो पढे लेखेको चाहिँ अहिले चाहिँ के पढाइ लेखाइ आयो भने हामीले अब प्रोड क्लास पढ्यौँ, हामीले त्यस्तो पढ्ने लेख्ने अवसर पाएनौँ। भाइहरूलाई चाहिँ अब कोहीलाई 8-9 क्लास, कोहीलाई 10 क्लाससम्म पढाइयो सामान्य रूपमा। अब बहिनीहरूलाई 4-5 क्लास पढेपछि अब त्यो पढाइ बन्द भयो, बिहातिर लाइयो। भनेपछि अब म चाहिँ के भन्छु अब आउने युवाहरूलाई चाहिँ भने जति सक्दो चाहिँ हामीहरूले जुनसुकै फ्याकल्टीमा गएर काम गरे पनि, जुनसुकै जागिर खाए पनि खान त हामीले तरकारी अन्न नै खानुपर्छ, होइन, माछा मासु नै खानुपर्छ।
माछा मासु पनि खानुपर्छ,
भनेपछि अब यो उब्जाउने चाहिँ कसरी 60 सालसम्म चाहिँ हाम्रो नेपालले यहाँबाट अरूलाई अन्न बेचिदिन्थ्यो भने अब 75-76 सालमा चाहिँ अरूले अन्न दिएन भने नेपाल नबाँच्ने भयो भने चाहिँ अब कृषिमा कति चाहिँ बाहिर गयो कति भित्र बस्यो त यहीँ मूल्याङ्कन गर्नुहोस् न सर।
सबैले खेती किसानी गर्नुभयो
ल हेर्नुहोस्, अब भएभरको जग्गा जमिन यो पुरै बाँझो छ त, अब यो कसरी चाहिँ खान्छ त मान्छेले गरेर? जबसम्म नेपालमा यो भिसा प्रविधि बन्द हुँदैन तबसम्म नेपालले कुनै उपलब्धि गर्न सक्दैन सर। श्रम शक्ति जति लिएर गएर विदेशीले खाइरहेछ, युवाको श्रम शक्ति जति गाउँघरमा बस्ने। अब म 50 वर्ष बुढाले के काम गर्छु त? मैले अब देशलाई उचाल्ने बाटो गर्न सक्छु? सक्दिनँ नि। अब मसँगका साथीहरू चाहिँ त्यो फ्याँ फ्याँ आयो फुक्या जस्तो भइसक्यो धम्की भएर। म त तैपनि अलिअलि काम गर्दैछु होइन। तर म चाहिँ के भन्छु भने जति सक्दो चाहिँ हाम्रो यो उसमा चाहिँ कृषि पेसामा लागेर माछा, कुखुरा, गाई, भैँसी, बाख्रा, आफ्नो खेतीपाती जे छ त्यसलाई चाहिँ समेटेर काम गर्नु पऱ्यो क्या सर। अब यता भिसा दियो भनेको छ, उता के भनेको छ, उता साहुले चाहिँ उहाँ घर जग्गा धरोटी धितो राखेर चाहिँ विदेश गएका छन्। अब कोही बाक्सामा प्याक भएर फर्किरहेछन्, घरको त अस्तव्यस्त नै भइरहेछ। आफ्नै भएको माटोलाई माया गरेर खानु पऱ्यो क्या सर। माटोलाई माया पनि कस्तो तरिकाले गर्नु पऱ्यो? मेरो सुझाव चाहिँ भने अब बुझ्ने नबुझ्ने त उहाँहरूको विचार हो, युवाहरूकै विचार हो। मेरो चाहिँ सुझाव कस्तो भने अर्ग्यानिक खेती गर्नुहोस्, अरूसित किन ढोग्नु पऱ्यो? अब अहिले मकैमा मल हाल्न पाइएन पाइएन भन्ने चाहिँ अब हाम्रो मकैलाई त तपाईँ हेर्नुहोस्, यो कुनै पनि देशी मल हालेको छैन अहिले हामीले। हामी गाई भैँसी बा
भनेपछि अब यो युवा जोस जाँगरले चाहिँ आधुनिक प्रविधि कृषिका आधुनिक पहिला जस्तो हलो जोत्नु परेन, मिनी टिलरहरू छ, अब आधुनिक प्रविधि छ, अब टनेल प्रविधि छ, थोपा सिँचाइ प्रविधि प्रयोग गरेर खेती किसानीदेखि पशुपालन गर्नु पर्यो भन्ने तपाईँको सुझाव।
सबै छ, सानो सुर्कामा पनि जान्छ। मेरो सुझाव त्यो पनि हो र अरूको देशबाट लिएर आएर हामी कुनै पनि अन्न उब्जाएर अरूले नखुवाओस् कि हाम्रै देशबाट उब्जाएर हाम्रो नेपालीले खाएर रहेको चाहिँ अरूलाई बेच्ने काम गरौँ, अरूको चाहिँ देशबाट चाहिँ हाम्रो देशमा आर्थिक ल्याउने काम गर्नु पऱ्यो क्या सर। अब हाम्रो आर्थिक जति चाहिँ सबै लिएर गएर अरूले खाइदिने। अब चामल भारतले पठाएको चामल त कसले खान्छ त भन्दा नेपालले खाने हो नि। चाइनाले पठाएको चामल कसले खान्छ? त्यहाँ कुहिएपछि यहाँ पठाउने त हो नि, डेट नआएपछि हामीले सधैँ खान पाउँछौँ। हाम्रै माटोमा यस्तो एउटा नेपाल चाहिँ कृषि आधुनिक देश बनाएर चाहिँ, नेपाल कृषि प्रधान देश बनाएर चाहिँ यहाँ काम गर्यो भने त तपाईँको यहीँ नै छ नि स्वर्ग, यहीँ नै छ नि सुन।
मेरो सुझाव चाहिँ त्यही हो सर, आउने सबै युवावर्गहरूलाई, युवा युवती, दिदीबहिनी, दाजुभाइ जति जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ म यही सुझाव यो एउटा मिडिया मार्फत चाहिँ के भन्न चाहन्छु भने सबैले आफ्नै देशमा आफै खटेर काम गरौँ। हाम्रो यहाँ के छ, विदेशी चाहिँ कत्रो झोला बोकेर आउँछन्, आफै बोकेर हिँड्छन्। नेपाली चाहिँ एउटा हातमा झुन्डाउने झोला भयो भने भरिया खोज्छन्, अनि नेपाल कहिले उम्लाग्ने?
हस्, धन्यवाद। तपाईँसँग कुराकानी गऱ्यौँ, धेरै धेरै धन्यवाद। तपाईँले युवा वर्गहरूलाई धेरै सुझाव दिनुभयो। अब हामी फेरि पनि तपाईँको यो अनुभवलाई हामी अर्को श्रृङ्खलामा पनि जोडौँला। धेरै धेरै धन्यवाद।
अब हजुरलाई पनि यो हामीलाई यो उति टाढादेखि आएर हजुरहरूले चाहिँ यो एउटा बोल्ने मौका दिनुभयो। अब मैले राख्न सक्ने जे जस्तो राम्रो नराम्रो जे जस्तो सकेको सुझावहरू चाहिँ युवावर्गहरूलाई चाहिँ दाजुभाइ दिदीबहिनी विदेशीको मुख ताक्नतिर नजाउँ, हाम्रो जोस जाँगर रगत पसिना खुन जे छ यहीँ एउटा लगानी गरेर आफ्नै देशलाई बनाउनेतर्फ चाहिँ लागौँ। अब यो सबै नेताहरू चाहिँ भ्रष्टाचारीमा गइसके, कुनैले पनि यिनीहरूले राम्रो काम गरेर खाँदैनन्। अब आफै नै सक्षम भएर कृषि प्रधान देशलाई कृषि प्रधानै बनाएर चाहिँ यो देशलाई चाहिँ फलाउने फुलाउनेतिर लाग्नुहुन्छ भन्ने मेरो ठुलो आशा राखेको छु। यसैमा धन्यवाद हजुरहरू सबैलाई।
उहाँ हुनुहुन्थ्यो कृष्ण प्रसाद रैला। हामीले उहाँसँग कुराकानी गऱ्यौँ कार्यक्रम कृषि डबलीमा। उहाँ व्यावसायिक रूपमा तरकारी खेती गर्नुभएको छ। उहाँ उमेरले 50 नागिसक्नु भएको छ। झन्डै 25-30 वर्ष भइसक्यो उहाँले व्यावसायिक रूपमा तरकारी खेती गर्न थाल्नु भएको। यस्तै कुराकानी लिएर हामी आउने नै छौँ। अर्को हप्ता फेरि कृषि डबलीमा भेट हुनेछ। यदि तपाईँ पनि आफ्नो बारेमा केही सुझाव सल्लाह प्रतिक्रिया दिन चाहनुहुन्छ, तपाईँ आफ्नो टोल छिमेकमा हामीलाई डाक्न चाहनुहुन्छ भने हाम्रो ठेगानामा सम्पर्क गरेर हामीलाई बोलाउन सक्नुहुन्छ। त्यसको लागि हाम्रो ठेगाना हो krishidabali@gmail.com मा इमेल गरेर अथवा 9841298249 मा फोन गरेर हामीलाई सुझाव सल्लाह र प्रतिक्रिया दिन सक्नुहुन्छ, हामीलाई डाक्न सक्नुहुन्छ। र तपाईँले डाक्नुभयो भने तपाईँको ठाउँमा पनि हामी आएर तपाईँको अनुभव हामी साटासाट गर्नेछौँ। त्यतिन्जेलसम्मको लागि कार्यक्रम कृषि डबलीबाट बिदा हुन्छौँ। नमस्कार।